17,000 मारेर देश रुपान्तरण भएन नि। हो नि, मान्छे मार्या हो, सेना विध्वंस गरे हो, ब्याङ्क लुटिया हो, यी सारा कुरो गरे, त्यो त हिंसा त हिंसै हो। सामान्य नागरिकसँग हतियार नहुने नागरिकसँग हतियारधारीले हान्ने भने त जनयुद्ध होइन। माओवादीको पनि अहिले अचाकले चाहिँ के हो भने हिंसा भन्दै पछि आत्तिनुपर्ने अवस्था चाहिँ होइन, भएको त हिंसै हो। जनयुद्ध भनेर चाहिँ माओवादीले जसरी नै सबैले स्वीकार्नुपर्ने अवस्था त होइन। अब हिंसा पनि भन्न नहुने भन्ने कुरो चाहिँ मलाई पनि लाग्दैन। निहत्ता मान्छेको पनि हत्या भइसकेपछि हतियार बोक्नेको मात्रै होइन, निहत्ताको पनि हत्या भयो। अब हिंसा होइन भन्ने कुरो त होइन। हिंसा भन्ने कुरोमा नै माओवादीले त्यति धेरै उछाल्नुपर्ने अवस्था होइन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, धन्यवाद।
जस्तो यो अहिले संसदमा जुन माहौल देखिरहेछ एमाले र माओवादी बीचको यो टकराउ, जस्तो अब एमाले चाहिँ जुन माओवादीले गर्यो 10 वर्षको जनयुद्ध भनेर माओवादीले जुन भन्ने गरेको छ, त्यसलाई चाहिँ एमाले अहिले हिंसा हो, त्यो जनयुद्ध होइन भन्दैछन्। अनि माओवादीले चाहिँ जनयुद्ध भन्न तपाईँहरूलाई किन गाह्रो, हामीले त त्यो जनयुद्ध एउटा परिवर्तनको लागि गरेको थियो भनेर यसरी आरोप प्रत्यारोप वाद विवाद भएको देखिन्छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? माओवादीले गरेको त्यो जनयुद्ध हो थियो कि हिंसा थियो कि यो एमाले माओवादी बीचको टकराउ चाहिँ के हो खासमा?
अनि माओवादीले 10 वर्ष उहाँहरूको भाषामा जनयुद्ध भनेर गर्नुभयो। अब अहिले माओवादीको हिजोको त्यो भनाइलाई जबसम्म माओवादी अलि बलियो थियो सबैले माने, किन माओवादीको प्रभाव अलिक धेरै थियो, किन झन्डै बहुमतै ल्याएको माओवादी हो। अब उसले आफ्नो त्यो प्रभावलाई कायम गर्न सकेन, अनि पार्टी पनि फुट्दै गयो, प्रभाव पनि घट्दै गयो। अब घट्दै गइसकेपछि अरू माओवादी विरोधी पार्टीहरू अथवा माओवादी भन्दा बाहिरका पार्टीहरूले हिजोको माओवादीको दबदबाका बेला भनेका भाषा शब्दहरूलाई त्यही रूपमा उनीहरू स्वीकार हिजो एउटा बाध्यताले स्वीकारेका थिए। अब अहिले त्यसलाई उठाएर त्योभन्दा अलिक फरक भाषा बोल्न थाले। अब फरक भाषा भनेको हिंसा हो भन्न थाले। हुन त हिंसा त हुँदै हो। अब हिजो माओवादीको चाहिँ प्रभाव धेरै हुँदाखेरि एमाले नै जनयुद्ध भन्ने स्वीकार्यो, नस्वीकार्य चाहिँ होइन। तर स्वीकार्य के हो भने माओवादीलाई फकाएर सत्तामा ल्याउनको निम्ति स्वीकार्य थियो उसले। अब अहिले आएर त्यो जनयुद्धको ठाउँमा उनीहरू हिंसा भनेर भन्न थाले। अब माओवादीको पनि अहिले अचाकले चाहिँ के हो भने हिंसा भन्दै पछि आत्तिनुपर्ने अवस्था चाहिँ होइन, भएको त हिंसै हो। भलै हिंसालाई माओवादीको परिभाषामा जनयुद्ध भनेर भनियो, अब त्यो जनयुद्ध भनेर चाहिँ माओवादीले जसरी नै सबैले स्वीकार्नुपर्ने अवस्था त होइन। अब त्योभन्दा हिंसाभन्दा तल गएर यो ज्यानमारा, हत्यारा, आतङ्ककारी भन्ने शब्द त एमाले पनि प्रयोग गरेका छैन। अब हिंसा पनि भन्न नहुने भन्ने कुरो चाहिँ मलाई पनि लाग्दैन, किन हिंसा त मान्छेको हत्या भइसकेपछि, निहत्ता मान्छेको पनि हत्या भइसकेपछि हतियार बोक्नेको मात्रै होइन, निहत्ताको पनि हत्या भयो। अब हिंसा होइन भन्ने कुरो त होइन। हिजो त्यसलाई बलजफ्तीमा जनयुद्ध भनेको भए पनि अहिले हिंसा भन्ने कुरोमा नै माओवादीले त्यति धेरै उछाल्नुपर्ने अवस्था होइन। त्यसले गर्दा त झन् के भयो भने उनीहरूको स्थिति अझ एमालेको तर्फबाट, अब भोलि काङ्ग्रेसकै तर्फबाट भने अब हिंसाका अरू धेरै व्याख्याहरू अगाडि आउने अनि हिंसामा गरिएका धेरै दुर्घटनाहरू को बारेमा धेरै व्याख्या हुने स्थिति आउँछ, जसले गर्दा समग्रतामा चाहिँ माओवादी जनयुद्ध भनेको त उही बन्दाकोपीको पात जस्तो उकाउँदै गयो भने त आखिर हिंसाभन्दा परतिर केही पनि छैन। त्यो कुरो देखिने त भयो। म चाहिँ त्यो कुरोलाई उदाङ्गो पार्नतिर माओवादी आफै किन लाग्या हो? ठिक छ, कसैले हिंसा भन्थ्यो, कसैले भन्दैन थियो, उनीहरूले आफू हिंसा नभनेर जनयुद्ध भन्थे। त्यो कुरोलाई सबसाइड बनाउँदै लिएर जानुपर्ने ठाउँमा झन् चर्काउँदै लिएर गएर म चाहिँ आफ्नै जनयुद्धमा आफ्नै भाषा जस्तै अरूले पनि प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्दाखेरि अब स्थिति बिस्तारैमा चाहिँ माओवादी को प्रभाव नेगेटिभ बनाउने दिशातिर अगाडि जान थाल्यो। त्यसमा माओवादी आफैले के बुझ्नुपर्छ भने हिंसालाई जनयुद्ध हिजो माओवादी प्रभावकै आधारले मात्रै भनेको थिए। त्यो माओवादी प्रभाव नहुन्थ्यो भने हिजो पनि त्यो जनयुद्ध किन एमाले पनि आतङ्ककारी भनेकै थियो नि, चाहिँ कुनै बेलामा चाहिँ पछि आएर पावरमा आउने स्थिति आएर शान्तिपूर्ण अवस्थामा ल्याउने स्थिति आउँदाखेरि उसले जनयुद्ध स्वीकारेर लिएर आयो। त्यो सधैँ त्यो स्थिति रहनको लागि त माओवादी सङ्गठन अझ बलियो भएर चुनावको प्रभावलाई अगाडि लिएर गएर अथवा त्योभन्दा पनि धेरै माओवादी सरकारमा आएपछि जनताको हितको निम्ति सुधारका काम कुरोहरू अगाडि गर्दै गएको भए जसले हिंसा भन्थ्यो मान्छे त्यतैपट्टि आक्रोशित भएर आइहाल्थ्यो नि। अब अहिले एमालेका सांसदहरूले हिंसा भन्दा त्यसो भन्नु हुँदैन भनेर तल कुनै पनि पब्लिक बोल्दैन, किन भन्दा माओवादीले त्यहाँ गएर पनि केही गरेनन्। जब उनीहरूले सत्तामा गएर पनि केही गरेनन् भने यत्रो 17,000 मान्छे मारिएको कुरोमा त मान्छेलाई आक्रोश नै बढ्ने भयो, किन 17,000 मारेर देश रूपान्तरण भएन नि। त्यो रूपान्तरण नभएपछि त उनीहरूको विरोधमा आक्रोश त अझ धेरै उठ्छ। चाहिँ त्यसलाई माओवादीले ठिक ह्यान्डल गर्न सकेनन् भने र सङ्गठनलाई अझ बलियो बनाउँदै जान सकेनन् र जस्तो प्रचण्ड तालै पछि उनको खोजी भनेको परिवारवादलाई उठाउने अनि परिवारवादलाई दिएर सत्तामा जाने, काङ्ग्रेससँग मिलेर सत्तामा, एमालेसँग मिलेर सत्तामा, अरू को कोसँग मिलेर हुन्छ, सत्तामा जानुभन्दा पत्रको रहेन, मा चाहिँ इच्छा नै रहेन, अवस्थै रहेन। त्यसो भएपछि त माओवादी आन्दोलनले एउटा प्रभावकारिता देशमा छोड्ने भन्दा पनि माओवादी आन्दोलनकै विरोध हुने स्थिति दिनदिन बढ्दैछ। त्यसकारण माओवादी पार्टीले, माओवादी नेता अथवा प्रचण्ड समेतले आफ्नो विगतलाई हेरेर अब रूपान्तरणको दिशामा जान सङ्गठनलाई बलियो बनाउने, प्रभावशालीता बलियो बनाउने, नेगेटिभ होइन पोजिटिभ इम्प्रेसन दिन खोजेर त्यो दिशातिर गए भने त सायद भोलि माओवादी अझ प्रभावशाली हुन पनि सक्ला। होइन भने त माओवादीको स्थिति त दिनदिन कमजोर हुँदै गएछ। अब चाहिँ त्यो कमजोर स्थितिले जति भाषण जति चिल्ला गरे पनि व्यवहारमा त मान्छेले पत्याउँदैनन्। अनि त्यसमा पनि नेगेटिभ चाहिँ पक्षले आफ्नोसँग असहमत हुने पक्षले कुरो उठाउँदा त्यसलाई नै नेगेटिभ चर्चामा धेरै लिएर जाने कुरो उनीहरूकै निम्ति, माओवादीकै निम्ति पनि फाइदामा हुँदैन। त्यस कारण बेलैमा आफूलाई सुध्रिन, सुधार्न र राष्ट्रिय छविलाई राम्रो बनाउने दिशातिर माओवादी लाग्न जरुरी छ। अब विपक्षीले त आलोचना गर्ने नै भयो, त्यो आलोचनामै ठुलो कुरो ठानेर हिँड्नु चाहिँ ठिक हुँदैन।
त्यो आलोचनालाई जसरी एमाले हिंसा नै हो भनिराखेको छ त्यो कुरालाई उनीहरूले नजरअन्दाज गर्नु पर्थ्यो।
त्यो भन्थे त्यसलाई वास्तै नगरे भए मा चाहिँ उनीहरूले आफूले भन्दा जनयुद्ध भन्थे, अरूले भन्दा जे जे आफ्नो व्याख्या छ त्यही कुरो भन्थे, त्यसलाई धेरै उच्चारण नगरेको भए यति चर्चैमा आउँदैन थियो। अब रियालिटी त मान्छेलाई थाहा छ नि, म चाहिँ हाम्रो योगेश भट्टराईले भनेको कुरो हो, म चाहिँ एउटा त हो नि मान्छे मार्या हो, सेना विध्वंस गरे हो, ब्याङ्क लुटिया हो, यी सारा कुरो गरे, त्यो त हिंसा त हिंसै हो। म चाहिँ त्यो सारमा योगेशले जुन आरोप लगायो त्यो होइन भन्ने ठाउँ त उनीहरूलाई छैन नि। अब त्यसलाई हिंसाभन्दा अर्को परिणतमा माओवादीले नै ती सब गरेर जनयुद्ध भनेर भन्यो। अब जनयुद्धकै डेफिनेसनमा के के पर्छ? जनताको युद्ध भने हतियार बोक्नेसँग हतियार बोक्नेको युद्ध हो, अनि सामान्य नागरिकसँग हतियार नहुने नागरिकसँग हतियारधारीले हान्ने भने त जनयुद्ध होइन। त्यो व्याख्यामा जाने हो भने त माओवादी अझ चाहिँ पातलो, अझ अलोकप्रिय बन्दै जाने स्थिति आउँछ। त्यस कारण धेरै यस्ता नेगेटिभ कुराहरूलाई चर्चामा गर्ने भन्दा यस्ता कुरालाई अनदेखा गर्दै उनीहरू पार्टीलाई बलियो बनाएर देश रूपान्तरण गर्ने योजनातिर गए भने त ठिकै हो, होइन भने त सङ्कट त माओवादीमाथि नै छ नि।
भनेपछि माओवादी यस्तै हो भने सकिन्छ एक दिन।
अनि यस्तै स्थिति जे कुरो देख्यो चाहिँ आफै आफ्नो जिउको घाउलाई थकाउने भन्दा पकाउनेतिर लाग्ने, कसैले केही भन्ने बित्तिकै त्यसलाई कोट्याएर झन् ठुलो भङ बनाउने, त्यो दिशातिर गए भने त आफू सुध्रिने कुरो पनि छैन। किन अहिले माओवादीमा पनि अरू पार्टी जस्तै भ्रष्टाचारका माला त लामा लामा छन्, सुनकाण्ड पनि परेकै छ, अनि माओवादीकै मान्छे चाहिँ भुटानी काण्डमा पनि परेकै छन्। अनि हिजो त माओवादी नै थिए रायमाझीहरू सबै, अनि सुनकाण्डमा झन् धेरै मान्छे पर्दै अगाडि आएकै छन्। त्यति मात्रै नभएर क्यान्टोनमेन्ट काण्ड त प्रचण्डमाथि नै दोहोरिया दोहोरियै छ।
हो,
यी सारा कुरोले कालो अनुहार त पोतिएकै छ। त्यसमा राजनीतिक रूपले पनि चाहिँ आफ्नो जिउको सानो घाउलाई ठुलो बनाउने काममा उनीहरू आफै लागे भने यो प्रगतिको सिम्टम चाहिँ होइन। यसले दिनदिनै उनलाई अधोगति दिशातिर लान्छ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।